गर्नु न, यहाँ उभिनु न, हजुरको फोटो खिच्नु हुन्छ नि है।
हजुर। ए हुन्छ बुवा, हस्, हुन्छ, केही फरक पर्दैन, एकदम मजा।
यो नम्बर देख्ने यार, अब कसरी तपाईँ त महान व्यक्ति हो है।
ए
सेवा मैले त तपाईँलाई धेरै धन्यवाद छ।
केही भन्न चाहनुहुन्छ ल? हजुर।
तपाईँले चाहिँ क्यान्सर पीडितहरूको लागि चाहिँ निःशुल्क अटो सेवा दिनुभएको रहेछ, निःशुल्क क्यान्सर पीडितलाई सेवा गर्नुभएको रहेछ।
हजुर।
तपाईँको उत्तरोत्तर प्रगति होस्।
हजुर, हुन्छ बुवा,
तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसरी नै सेवा गर्दै जानुहोस्। भगवान् शिव बाबाले पनि हेर्नुहुन्छ भन्दै तपाईँको आत्मबल बढोस् सेवामा भन्ने शुभेच्छा व्यक्त गर्दछु है भाइ।
हुन्छ बुवा, हस् त बुवा, हस्, धन्यवाद। हजुर, सबैजनाको आशीर्वाद लाग्यो भने त सदैव राम्रो भइहाल्छ नि। ल त बुवा है, अहिले म लाग्छु अरू। अनि दाइ, भाइले गरेको काम हजुरलाई कस्तो लागेछ त?
भाइको गरेको काम एकदम राम्रो लाग्यो, एकदम राम्रो, एकदम अच्छा लाग्यो।
हजुर।
अनि भाइले एकदम मतलब मिलनसार छन्।
हजुर।
अनि भाइको युट्युबलाई सब्सक्राइब गरिदिनुपर्छ होइन।
हजुर। अँ।
अनि भाइले सहयोग एकदम राम्रो सहयोग गर्नुभयो, एकदम सराहनीय छ।
हजुर। हजुर।
यसमा केही छैन, छक्का पन्जा छैन, बिरामीलाई एकदम सहयोग गर्नुभयो।
हजुर। हजुर।
यो हस्पिटललाई डोनेसनहरू बहुत आउँछ, तर तपाईँको ठुलो मान्छेको अलि हात भयो भने तपाईँलाई पनि यहाँभित्रबाट हुने सहयोगहरू जस।
हजुर।
हेलो,
अनि मेरो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, यसो दुई शब्द राखिदिनुहोस् न तपाईँ।
तपाईँको दर्शकहरूको बिरामीहरूले फोन गर्दैन होला, अब त्यही त हो नि।
नमस्ते सबैजनालाई, शुभ बिहानी। सधैँ चाहिँ आज पनि बिरामीहरूको खोजी र बिरामीहरूको सेवाको लागि भनेर म चाहिँ नारायणघाट बजार क्षेत्रमा आइसकेको छु। तिन बस चाहिँ आएको छैन होइन, म र हाम्रो सोमलाल सोल्टी चाहिँ अहिले हामी नारायण किनारतिर चाहिँ अवलोकन गर्न जाँदैछौँ, बाढी कतिको आएको छ होइन। सोमलाल सर,
ए बाढी त भन्नै नपर्ने, हेर्दा हुन्छ ल सर। अस्ति रस बाढी चलिरहेछ, अलि बढ्दैछ।
अस्ति रसुवाबाट बगाएर लिएर आएको ट्रक तान्न जाने सोमलाल?
ट्रक त कहाँ हुनु, मुढा चाहिँ छ रसुवाको।
मुढा चाहिँ छ। हजुरहरूलाई म मौलाकालीका मन्दिरको पनि दर्शन गराउँछु है गाइस, सबैजनाले भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। ल यो चाहिँ नारायणघाटको नारायणी पुल। सोमलाल, खासै धेरै त बढेको छैन। हजुरहरूलाई म बुद्धको मन्दिर पनि देखाइदिन्छु है यहीँबाट। ल हौ, त्यो बुद्धको मन्दिर नारायणीको। यो चाहिँ बर्खाको बेलामा धेरै वर्षा भयो भने चाहिँ यो मन्दिर चाहिँ डुबाउँछ के, त्यो बेलामा चाहिँ, त्यो समयमा। अहिले बिहानको समयमा यतिको भिडभाड छ नारायणी किनारमा चाहिँ। यो त भइहाल्यो नारायणी किनार। अब हजुरहरूलाई म देखाउँछु मौलाकालीका मन्दिर है। ल हेर्नु, आज सबैजनाले गुरु पूर्णिमा पनि हो, आज विशेष दिन पनि हो। सबैजनाले मौलाकालीका माताको दर्शन पनि गर्नु, माताले सदैव सबैको रक्षा गर्नुहुनेछ। ल हेर्नु, आमामा कस्तो हल्लाएको त पुल त यार, पुल चाहिँ खतरा हल्लाउँदो रहेछ है, ठुल्ठुलो ट्रकहरू आयो भने त। यो रमाइलो दृश्य पनि देख्न सकिन्छ बिहानको समयमा, आनन्द आउँछ। यो खोला नजिक आयो भने चिसो हावा फाल्छ नि त। 77 किलोमिटर, जनकपुर 238 किलोमिटर, इटरी 380 किलोमिटर छ है। एउटा बस आइसकेको छ, अब म चाहिँ बसमा गएर सोध्छु है त। यो बसबाट चाहिँ पाइएन, फेरि उता पनि एउटा बस हालिसकेको छ है त, उहाँ उता पनि एउटा, त्यहाँ पनि गएर बिरामी खोज्ने कोसिस गर्छु, अब पाइन्छ पाइँदैन हेरौँ न। यहाँ बस आइसकेको छ। ल दाजु, के छ हालखबर? क्यान्सर अस्पताल जाने बिरामी छ सेवा। ल यहाँ चाहिँ अब क्यान्सर अस्पताल जाने बिरामी छ कि छैन म सोध्दैछु। ल आउनुहोस् है, क्यान्सर अस्पताल जान्छ भने भाडा लाग्दैन है, फ्री सेवा हो।
हो, मैले तपाईँको बहुत हेरेँ यार, हो कि देखेँ।
हो र? ल यो बसबाट चाहिँ पाइएन क्यान्सर अस्पताल जाने बिरामीहरू। अब अरू अरू पनि बसहरू कतिवटा सोध्न भ्याउँछु होइन, मेरो समय अवधिभर म सबै बसहरूमा चाहिँ यसरी नै दौडी दौडी गएर भने खोजेर हाल्ने कोसिस गर्नेछु। अब त्यो बसमा पनि गएर सोध्छु म, पाइन्छ कि पाइँदैन हेरौँ है त। ल आउनुहोस् त, क्यान्सर अस्पताल जाने बिरामीहरूलाई भाडा लाग्दैन, फ्री सेवा। अब सोध्दैछु होइन, पाइन्छ कि पाइँदैन। ल यो बसबाट चाहिँ क्यान्सर अस्पताल जाने बिरामीहरू चाहिँ पाइएन होइन। अब अरू अरू बसहरू पनि आयो भने म हजुरहरूलाई देखाउने छु, त्यसबाट पाइन्छ कि पाइँदैन भनेर। फेरि पनि एउटा बस आइसकेको छ, सोध्दैछु मैले। क्यान्सर अस्पताल जाने भए भाडा लाग्दैन बुवा, लाउनु छ जाउनु। बसबाट चाहिँ एकजना क्यान्सर अस्पताल जाने बिरामीहरू चाहिँ मैले पाइसकेको छु। अब उहाँलाई मैले लिएर जाँदैछु मेरो निःशुल्क अटो सेवामा। क्यान्सरको बिरामीहरूलाई यहाँ नारायणघाटबाट क्यान्सर अस्पतालसम्म फ्री सेवा छ भनेर थाहा थियो कि नै तपाईँलाई?
त्यो थाहा थिएन। बल्ल बल्ल।
थाहा थिएन। मेरो अटोमा चाहिँ, यो अटोमा चाहिँ लेखिएकै छ, हेर्नुहोस् है, क्यान्सर अस्पताल जाने बिरामीहरूलाई फ्री सेवा भनेर, बुझ्नुभयो नि? ल यहाँबाट यो बसबाट चाहिँ दुईजना क्यान्सर अस्पताल जाने बिरामीहरू पाएँ मैले चाहिँ। यहाँ पछाडि पनि लेखेको छ, एकचोटि हेर्नुहोस् हजुरले।
ल ल,
हजुरले विश्वास लागेन जस्तो लाग्यो कि, त्यही उहाँ गएर भाडा त लिनुहुन्न नि भनेर भन्नुहुन्छ तपाईँले, अनि म कहाँ त्यस्तो गर्छु त नि हजुरहरूलाई।
होइन ठिक छ त, होइन तपाईँ
बस्नु
होइन, त्यो पनि हामी सोध्न पाइयो त, हो कि मान्छे कोही कोही त्यस्तो हुन्छ हो कि?
पाइयो। हो त्यस्तो हुन्छ, अरू मान्छेहरू त्यस्तो होलान्, तर मेरो अटोमा चाहिँ फ्री भनेपछि फ्री नै हो दाइ।
ल हुन्छ, धन्यवाद।
तपाईँहरूकै सेवाको लागि भनेर मैले यो सेवा सुचारू गरेको।
त्यो यो कति बजीसम्म तपाईँ यहाँ बस्नुहुन्छ?
म बिहान 7 बजीदेखि बिहान 10 बजीसम्म चाहिँ मेरो अटो फ्री सेवा हो। बिरामीहरू मात्रै बोक्छु, त्यो पनि क्यान्सर अस्पतालको बिरामीको मात्रै नभई बिरामीसँग आउनेको पनि भाडा लाग्दैन क्या दाइ मेरो अटोमा चाहिँ।
यो मामा मेरो बिरामी हुनुहुन्छ, उहाँ केशव भर्ती हो।
सुन्नु, 10 बजेपछि यदि हजुरहरू आउनुभयो भने अरू अटोलाई नसम्झिकन मलाई सम्झनुहोस्, किन भन्दा अरूलाई दिने पैसा मलाई दिनुभयो भने त्यो पैसा पनि एउटा सहयोग नै हो। मैले 10 बजेपछि कमाएको पैसाले नै मैले तेल हालेर फ्री सेवाको सुचारू गर्ने हो क्या दाइ।
सही कुरो हो।
भोलिपल्ट म नम्बर हजुरलाई मेरो म अहिले कार्डै दिन्छु हजुरलाई, बुझ्नुभयो नि?
तपाईँको नम्बर कति हो सर? दिनु कार्ड उसलाई दिनु है, आयो भने हजुरलाई फोन गरेर नै बोलाउने कि यहाँ।
ल हुन्छ, म चाहिँ ए ल रोक्नु, म दाइलाई लिएर म चाहिँ अहिले क्यान्सर अस्पताल जाँदैछु। दाइसँग एकछिन गफ गर्दै जान्छु म चाहिँ।
ठिक छ।
कहाँदेखिबाट आउनुभयो दाइ हजुरहरू?
परासीबाट हामी आएको, नवलपरासी।
नवलपरासीबाट? ए अहिले आफैले बसमा गएर खोजेर हाल्छु कि मैले चाहिँ।
होइन, म त फर्स्टचोटि हजुरसँग भेट भएछ।
त्यही त पहिलोचोटि भेटिनु भयो, त्यही भएर हजुरले सुरुचोटि मैले भन्दाखेरि विश्वास गर्नु भएन के, किन भन्दा ए फ्री भनेर उहाँ गएर भाडा त लिनुहुन्न नि भनेर भन्नुभयो नि त हजुरले।
अब हामी बाहिरको मान्छे होइन, के थाहा हो छैन?
हो तर
थाहा गरेर बस्नु होला। होटलमा गएर अब नसोधिकन खायो भने अब खाइसकेपछि जति मागे त्यति दिनु पर्यो,
हजुर हो दिनु पऱ्यो त्यस्तो होइन। सोध्न चाहिँ सोध्नु भयो, एकदम राम्रो गर्नुभयो हजुरले।
हो छैन? सोधेर बस झन् राम्रो भयो।
अब मैले जस्तो मैले यो काम चाहिँ मेरो चाहिँ फ्रीमै हो दाइ होइन, फ्री सेवा नै हो मेरो अटो चाहिँ। अब अरू अटो चालकहरूले म फ्रीमा लगाइरहन्छु भनेर हजुरहरूलाई त्यसरी भाडा पनि माग्न सक्छ। पहिला सुरु मेरो अटोमा चाहिँ कसरी चिन्नुहुन्छ भने मेरो अटो हो भनेर, फ्री सेवा भनेर।
चिनिहालेँ नि, तपाईँको नम्बरै छ, हजुरलाई फोन गरिहाल्छु मैले।
मेरो अटोको चाहिँ अगाडि पछाडि नै फ्री सेवा भनेर टाँसेको छ के, क्यान्सरका बिरामीहरूलाई फ्री सेवा भनेर टाँसिएको छ।
लेखेको छ, मैले हेरेँ।
हजुरहरू कहिले पनि नझुक्किने होला, त्यो चाहिँ पढेर मात्रै चढ्नु होला।
ल ठिक छ, ठिक छ। अब झुकिन्न तपाईँ थाहा भयो 10 बजीसम्म बस्नु, 10 बजेपछि तपाईँ भनौँ नि जो आफ्नै कामले।
आफ्नै काम गर्छु 10 बजेपछि। 10 बजेपछि चाहिँ मैले भाडा लिने गर्छु।
ठिक छ, ठिक छ।
यदि 10 बजेपछि पनि हजुरहरू 3जना आउनुभयो भने मेरो अटोमा भाडा लाग्दैन दाइ।
ल ल
3जना आउनुभयो भने एकजना बिरामीको भाडा लाग्दैन, फ्री सेवा।
लाग्दैन।
अनि कहिले कति वर्षदेखि धाइराख्नु भएको छ हस्पिटल चाहिँ हजुरहरू?
5 वर्ष भयो होला।
5 वर्ष भयो है।
5 वर्षदेखि 5 भनौँ नि।
केमा क्यान्सर देखा परेको नि
जिब्रोमा क्यान्सर थियो, घाउ थियो।
हजुर?
त्यहाँ चाहिँ त्यहाँबाट डाक्टरले त्यसमा क्यान्सर हुन्छ, यसलाई काटेर फाल्नुपर्छ।
ए काटेर फालेर फेरि जोड्नु भएको पछि?
फेरि जोडिएछ, ठिक छ। अब आउनुपर्छ, 6-6 महिनामा आउनुपर्छ त्यता आउन यहाँ।
ए अहिले बुवालाई अलिक कम भएको छ होला नि त।
एकदम कम छ, एकदम राम्रो छ, राम्रो छ।
ए एकदम ठिक छ, राम्रो हुनुपर्छ। धन्न बेलैमा थाहा पाउनु भयो, राम्रो भयो।
कहिले पनि है यस्तो बोले छैन है सर है।
होइन यसरी बोल्दै जाँदाखेरि निस्किने हो कि।
एकदम तपाईँ एकदम राम्रो काम गर्नुभएको, एकदम एकदम राम्रो। त्यो धर्मको काम एकदम धर्म गर्नुभयो।
अनि दाइ भाइले गरेको काम हजुरलाई कस्तो लागेछ त?
भाइको गरेको काम एकदम राम्रो लाग्यो, एकदम राम्रो, एकदम अच्छा लाग्यो।
हजुर
अनि भाइले एकदम मतलब मन मिलनसार छन्।
हजुर
अनि भाइको युट्युबलाई सब्सक्राइब गरिदिनुपर्छ होइन।
हजुर हजुर
अनि भाइले सहयोग एकदम एकदम राम्रो सहयोग गर्नुभयो, एकदम सराहनीय छ।
हजुर हजुर हजुर
यसमा केही छैन, छक्का पन्जा छैन।
हजुर
बिरामीलाई एकदम सहयोग गर्नुभयो।
हजुर हजुर
क्यान्सर हस्पिटल जाने मान्छेले आउनुहोस् यहाँ हाम्रो पुलचोकमा दाइसित भेट हुन्छ। अनि उहाँले तपाईँ टेम्पूले बसाएर ल मजाले क्यान्सरसम्म पुर्याइदिन्छन्।
हजुर
अनि भाडा साडा लाग्दैन, फ्री हो, फ्री सेवा हो।
हजुर
उहाँको युट्युब तपाईँ सब्सक्राइब गरिदिनु होला।
हजुर जस्तै व्यक्तिहरू सबैजना हुँदैन, हुन्छ भन्ने छैन होइन। किन भन्दा प्रायः जस्तो मान्छेले यही कुरालाई पनि नकारात्मक सोच राखिराख्नु
त्यो पनि होइन सोच यो त एकदम सकारात्मक भावना हो यो।
हो। मैले चाहिँ यो भिडियो बनाउनुको कारण चाहिँ दाइ होइन, भोलि अब मैले गरेको काम देखेर अरू पनि व्यक्तिहरूले अब भनौँ न सहयोग गर्नुपर्छ है भन्ने एउटा भावना जान्छ कि भनेर एउटा भिडियो पनि बनाउँछु मैले चाहिँ होइन।
हो, एकदम।
र अनि यो भिडियो बनाएर मैले चाहिँ युट्युब
हेर्नुहोस्, सबभन्दा त मान्छेले चिन्यो नि, हो कि
हजुर हजुर
सबभन्दा मान्छे चिन्यो के मान्छे कति सहनशीलता छ, कति इमान्दार छ, कति राम्रो छ, कति सहयोग गर्ने खालको छ।
हजुरले पो सम्झिनु भयो, सबै व्यक्तिहरू त्यसो सम्झिने त हुँदैनन् होइन।
हो,
ठिक छ दाइ, जहिले आउँदा नि भाइलाई सम्झिनु, हजुरलाई केही दुःख आपत पऱ्यो भने।
सम्झ्यो। तपाईँको यो नाम मैले आफ्नो मोबाइलमा सेभ गरेर राख्छु, अनि आफ्नो कोही साथीभाइ आयो भने पट्टला भन्दै जानुहोस्,
हजुर हजुर हजुर। अनि यो भिडियो मैले युट्युबमा हाल्दा केही फरक पर्छ कि पर्दैन दाइ?
पर्दैन, केही एकदम राम्रो हुन्छ, एकदम राम्रो हुन्छ, केही फरक पर्दैन, केही फरक पर्दैन, एकदम राम्रो हुन्छ, एकदम राम्रो हुन्छ।
हुन्छ दाइ, हस् हस्। ल अहिले चाहिँ हामी दाइसँग गफ गर्दै गर्दै हामी चाहिँ क्यान्सर अस्पतालको 2 नम्बर गेटबाट भित्र पनि छिरिसकेँ मैले।
2 नम्बर गेट भयो,
ल त हामी हस्पिटल पनि लगभग लगभग आइपुगिसक्यौँ।
आइपुगेछु।
ल बुवालाई राम्रोसँग उपचार गराउनुहोस् दाइ होइन। अब मैले भने त त्यही हो होइन, मैले अब हजुरलाई गर्न सक्ने सहयोग भनेको यही हो।
यही सहयोग, यो त बहुत धेरै सहयोग भयो।
मैले अब पैसा दिन नसक्ने भएको भएर नै मैले अब आफ्नो तर्फबाट फ्री सेवा सुचारू गरेको हो क्या दाइ।
न सही।
मैले आफैले पैसा दिएर सहयोग त गर्न सक्दिनँ, किन भन्दा म पनि एउटा गरिब परिवारमै जन्मेको व्यक्ति हो होइन।
हो,
त्यसकारण मैले चाहिँ हजुरहरूलाई मैले दिन सक्ने सहयोग चाहिँ मैले दिनेछु होइन।
एकदम दाइदिने सहयोग एकदम राम्रो छ। एकदम
अनि हजुरको घरमा चाहिँ कतिजना कमाउने हुनुहुन्छ नि?
कमाउने म एक्लै मात्र हो।
ओहो, हजुर एक्लैको कमाइले धानिराख्नु भएको छ है?
बुवा बुढो छन्, छोरा पढ्छन्, परिवार घरमा बस्छन्।
हजुर। ए ल दाइ है, हजुर एक्लैले आफ्नो कमाइले धानिराख्नु भएको रहेछ, सबै कुरा म्यानेज गरिराख्नु भएको रहेछ होइन। एकदमै हजुर जस्तो छोरा सबैको हुनुपर्छ के, किन भन्दा अहिलेको जमानामा बाबाआमालाई नहेर्ने छोराहरू पनि छन् होइन।
नाइ बाबु त मसँग नै बस्छन्, हामी चार भाइ छौँ तर मसँग नै बस्छन्।
होइन हो, यसरी नै बुवाको सेवा गर्नु होला। अहिलेको यो जमानामा होइन मान्छेहरूले मन्दिर गएर पूजा गरेर धर्म कमाउनु जान्छन्, तर मन्दिर जानु पर्दैन क्या।
भन्दा राम्रो त बुवाको सेवा गर्नुहोस् त, भन्दा ठुलो धर्म छ।
हो, आफ्नो बाबाआमाको सेवा नै ठुलो धर्म हो के, हो कि दाइ भन्नु त?
हो, तर आजकल मान्छे त्यो कहाँ त्यहाँ सोध्दै सोध्दैन के, त्यस्तो पैसा धनतिर मात्र लागेछ के, सम्पत्ति चाहियो बुवामा चाहिँदैन।
हो त्यही त, त्यही त। ल दाइ हामी हजुरलाई पनि हस्पिटलभित्र पनि लिएर आएँ।
ल नमस्कार है, नमस्कार नमस्कार, ठिक छ, भलाइ छ हजुरलाई, भगवान्ले हजुरलाई एकदम भला गरोस्।
ल दाइ एकदम हजुरसँग भेटेर एकदम खुसी लाग्यो होइन। ल एकदम धेरै धेरै हजुर, हस् दाइ हस्। ल राम्रोसँग उपचार गराउनु बुवाको है, यतापट्टिबाट झर्नु दाइ। हजुर हजुर, सधैँ आउँदा सम्झिनुहोस् है। नम्बर
कहाँबाट आउनुहुन्छ नि?
यो मेरो नारायणघाट पुलचोकबाट हो। यो मेरो नारायणघाट पुलचोकबाट चाहिँ हजुर यहाँ आउनुभयो भने अनि फ्री सेवा मेरोमा चाहिँ बिहान 7 बजीदेखि बिहान 10 बजीसम्म। हजुर बोल्न सक्नुहुन्न राम्रोसँग?
बोल्छु, बोल्न त।
ए जिब्रोमा हो?
मुख होइन, यहाँ उसको घाँटीको
ए कहाँदेखि हो नि हजुर घर चाहिँ?
16 नम्बर।
ए हुन्छ हजुर, जहिले आउँदा नि मेरो यो कार्ड लिनुहोस् है।
फोन नगर्ने।
हजुर कति वर्षदेखि धाइराख्नु भयो नि हस्पिटल?
म त 2 महिना भयो।
2 महिना भयो। घाउ त ठुलो भइसक्यो रहेछ है।
अपरेसन गरेको।
ए हुन्छ, मेरो कार्ड यो लिनुहोस्, हजुर आउँदाखेरि मलाई सम्झिनु है। मेरोमा चाहिँ फ्री सेवा, अटोमा भाडा लाग्दैन।
फोन गर्छु।
हुन्छ हुन्छ, फोन गर्नुहोस् है।
म सधैँ 24 कोटी झर्छु, अनि त्यहाँबाट आउँछु कि।
ए अबदेखि आउनुभयो भने नारायणघाट झर्नुहोस्, म हजुरलाई फ्रीमा लिएर आइदिन्छु बिहान आउनुभयो भने है।
पहिलो फोन गर्छु।
ए हुन्छ हुन्छ, हस् हस्।
कति बजी त्यहाँ आउने?
5 बजे।
म बिहान 7 बजीदेखि बिहान 10 बजीसम्म फ्रीमा हो।
हजुर
10 बजेपछि चाहिँ मैले भाडा लिने गर्छु।
हजुर।
यदि हजुर आउनुभयो भने हजुरलाई म भाडा लिन्न, 10 बजेपछि आउनुभयो भने पनि है। ल ल। बिचरा उहाँको चाहिँ अलिकति मुखमै बोल्नै नसक्नु हुँदो रहेछ। बुवा
सेवा गर्नुभएको
यो मैले सेवा गर्न थालेको भए बुवा यो माता तीर्थ औँसीको दिनबाट चाहिँ सुरुवात गरेको।
ए हुन्छ, गर्नु न, यहाँ उभिनु न, हजुरको फोटो खिच्नु हुन्छ नि है।
हजुर। ए हुन्छ बुवा, हस्, हुन्छ हुन्छ, केही फरक पर्दैन, एकदम मजा।
यो नम्बर देख्ने यार, अब कसरी हो?
ए यतापट्टि बस्छु म।
तपाईँ त महान व्यक्ति हो है, त्यो सेवा गर्नुभएको रहेछ, असाध्यै खुसी लाग्यो।
हजुर।
भाइको फोन नम्बर कति हो नि?
मेरो फोन नम्बर चाहिँ हजुरलाई मैले कार्ड दिएछु नि नै नि।
ए नाम के अरे भाइको?
मेरो आकाश अर्याल मेरो नाम चाहिँ।
आकाश अर्याल पठाउनुहोस् है।
हजुर।
नम्बर त्यहाँ 98 411 88 701।
98 411 88 731 7। हजुर हजुर, आकाश अर्याल मेरो नाम चाहिँ।
हजुर कहाँदेखिबाट बुवा?
म यहीँ हो, क्यान्सर यहाँ उसमा प्लटिङमा छ मेरो घर होइन।
ए ए ए
तपाईँको मैले सुनिरहन्थेँ,
हजुर हजुर, आज मौका जुरे भेट हुने।
अहिले मौका जुर्यो।
हजुर हजुर,
घर कहाँ नि भाइको आकाश?
मेरो घर चाहिँ ठोरी हो बुवा।
ए
अहिले यहाँ चाहिँ मेरो भरतपुर 16 पनि मेरो घरै हो।
ए
आयो आयो बुवा।
ल, हरि श्रेष्ठ, हरिराज श्रेष्ठ हो।
हजुर शुभ नाम बुवा? ए
पर्खनुहोस् है हजुर,
त्यो कार्डमा कार्ड राख्नु नहराइकन कार्डबाट मेरो फेसबुकमा पनि जोडिनु न हजुर।
कार्ड छ त के अरे है? ए ल ल ल ल, हुन्छ हुन्छ, ल ल।
मेरो नाम फेसबुकमा आकाश अर्याल सर्च गर्नुभयो भने आउँछ बुवा। हुन्छ बुवा, ल केही भन्न चाहनुहुन्छ ल?
अब मैले त तपाईँलाई धेरै धन्यवाद छ।
हजुर हजुर
तपाईँले चाहिँ क्यान्सर पीडितहरूको लागि चाहिँ निःशुल्क अटो सेवा दिनुभएको रहेछ।
हजुर हजुर,
पोहोर सालको
होइन यही वैशाखबाट।
यही वैशाखदेखि दिनु सुरु गर्नुभएको रहेछ होइन?
हजुर हजुर, माता तीर्थ औँसीको दिन।
माता तीर्थ औँसीको दिनदेखि निःशुल्क क्यान्सर पीडितलाई सेवा गर्नुभएको रहेछ।
हजुर
तपाईँको उत्तरोत्तर प्रगति होस्।
हजुर, हुन्छ बुवा,
तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसरी नै सेवा गर्दै जानुहोस्। भगवान् शिव बाबाले पनि हेर्नुहुन्छ भन्दै तपाईँको आत्मबल बढोस् सेवामा भन्ने शुभेच्छा व्यक्त गर्दछु है भाइ।
हुन्छ बुवा, हस् त बुवा, हस्, धन्यवाद।
ल ल, धन्यवाद धन्यवाद।
हजुर हजुरहरू सबैजनाको आशीर्वाद लाग्यो भने त सधैँभर राम्रो भइहाल्छ नि।
हो त नि।
ल त बुवा है, अहिले म लाग्छु अरू पनि।
ल, कहिलेकाहीँ आकाश अर्याल रहेछ क्या अरे।
हजुर हजुर, यो पनि फोटो खिचेर सबै आयो होला।
ल ठिकै छ, मैले राखेको छु।
ए
अब राम्रो भयो। कहिलेकाहीँ मलाई पनि अटो चाहियो भने म त पैसा तिर्छु होइन,
हजुर हजुर, अरूलाई दिने भाडा मलाई दिनुभयो भने त्यो पनि एउटा सहयोग नै हो क्या।
सहयोगै हुन्छ त नि।
किन भन्दा मैले चाहिँ 10 बजेसम्म चाहिँ मैले निःशुल्क सेवा हो, 10 बजेपछि कमाएको पैसाले नै मैले भोलिपल्ट तेल हालेर फ्री सेवा गर्ने हो होइन।
अरूलाई दिनुभन्दा हो त नि, हो हो त नि, त्यही त्यस्तो
हजुरहरू सबैजनाले यसरी नै फोन गरेर सम्झिनु भयो भने अब म त त्यत्तिकै बसिरहेको हुन्छु नि त, सधैँभरि पेसेन्जर पाइन्छ भने त हुँदैन, पुलचोकमा त्यत्तिकै बसिरहेको समय पर्छ।
हो त नि,
त्यो बेलामा हजुरले फोन गरेर बोलाएर सहयोग गर्नु नै त्यो पनि एउटा सहयोग नै हो बुवा।
हुन्छ। पर्छ, कहिलेकाहीँ पर्छ है बाबु।
ए हुन्छ बुवा, हस्, हुन्छ बुवा, हस् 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 बुवा।
ल धन्यवाद।
त्यतिखेर चाहिँ म यहाँ क्यान्सर अस्पताल बिरामी पुऱ्याउन आउने क्रममा चाहिँ बुवाले मेरो ट्याक्क पछाडि ब्यानर पढ्नुभयो। अनि पढेर चाहिँ बुवाले अनि आउनुहोस् न बाबु एउटा फोटो खिचौँ भनेपछि अब म त अनि फोटो खिचेँ। फोटो खिचेर बुवासँग एकछिन कुराकानी पनि भयो, एकदमै खुसी लाग्यो मलाई पनि। यसरी सबैजनाले चिन्नुभयो भने होइन, मैले पनि एउटा आत्मबल पनि बढ्छ, उहाँहरूले एउटा दिनुभएको साथ सपोर्ट मायाले पनि अझ धेरै कामहरू गर्ने ऊर्जा पनि मिल्नेछ मलाई। र अहिले चाहिँ म फेरि अर्को बिरामीहरूको खोजीको लागि भने चाहिँ फेरि म क्यान्सर बिरामीहरू पुऱ्याएर नारायणघाट बजार क्षेत्रमा आइसकेको छु। अरू बिरामीहरूको खोजीमा हेरौँ अब कतिवटा बसमा सोध्न भ्याउँछु मैले। फेरि पनि एउटा बस आइसकेको छ, सोध्दैछु मैले। क्यान्सर अस्पताल जाने भए भाडा लाग्दैन बुवा, लाउनु। अस्पताल जाने बिरामीहरूलाई भाडा लाग्दैन, फ्री सेवा। क्यान्सर भए भाडा लाग्दैन, ल जानु। फेरि यहाँ एउटा बसबाट चाहिँ क्यान्सर अस्पताल यता आउनु। क्यान्सर भए भाडा लाग्दैन आन्टी, अँ फ्रीमा हो।
भाडा लाग्दैन,
ए हजुर होइन, म पनि क्यान्सरकै ल्याएँ।
ओ ए ल आउनु भयो
क्यान्सरको भाडा नलाग्ने यहीहरू हो।
हो, भाडा फ्री सेवा हो। ल बस्नु बस्नु बस्नु।
बसौँ।
यहाँबाट चाहिँ मैले 3जना बिरामीहरू पाएँ क्यान्सर अस्पताल जाने।
उहाँले क्यान्सर पीडित
उहाँलाई पनि त आउला नि त सरकारले गर्ला नि हस्पिटलले।
होइन आन्टी, मलाई चाहिँ सरकारबाट केही पनि सहयोग अहिलेसम्म आएको छैन। मैले चाहिँ यो आफ्नो तर्फबाट गरेको सहयोग हो बिरामीहरूलाई होइन। हजुरहरू जहाँ जहिले पनि आउँदाखेरि यहाँ चाहिँ म चाहिँ बिहानको समयमा बिरामीहरू
हामी
म त उहाँको कार्ड पनि लिएर आएको
कति बजे
लिनुहोस्, यो मेरो कार्ड लिनु हजुरहरूले, जहिले आउँदा नि सम्झिनु न हजुरहरू।
हामीलाई पनि
हजुरहरू कति वर्षदेखि धाइराख्नु भएको छ अहिलेसम्म?
हामी त भर्खरै चैतदेखि हो।
ए चैतदेखिबाट हो। अनि चैतदेखिबाट आउनुभयो, यो सेवाको बारेमा केही पनि थाहा पाउनु भएको छैन हजुरहरूले?
एक दिन फेसबुकमा देखेको थिएँ मैले,
ए
यहीँ बस्दाखेरि हेरेको, यसरी क्यान्सरलाई फ्री भनेको।
हजुर
अनि अब को हो को हो, अब कसलाई सोध्ने, त्यहाँ आउनु त झ्याउै आउँछ,
अब कार्ड पनि नै, केही पनि नै।
हजुर हजुर,
अब यस्तो कार्ड भयो, फोन नम्बर भएर भने त हामी फोन गर्छौँ नि, होइन र?
हामी यतिखेर आउँदैछौँ भनेर।
हामी
कन्टिन्यू हो तपाईँ दिनभरि हो कि?
होइन ए
दिउँसभरि यसो उहाँ चाहिँ हामी चाहिँ दुईचोटि तिनचोटि भइसक्यो उहाँसँग आएको, पहिला पनि आएको। उहाँले चाहिँ अब हाम्रो जुन हुन्छ नि क्यान्सर पीडितहरूलाई उहाँलाई चाहिँ निःशुल्क गर्नुभएको छ अरे। हजुरको अब बुलेट सुलेट यताउति चाहियो भने पनि उहाँले चाहिँ उस गरिदिनुहुन्छ, एडजस्ट गरिदिनुहुन्छ।
यदि हजुरहरूलाई ब्लड स्लडको आवश्यकता पऱ्यो भने त्यो पनि व्यवस्था गरिदिन्छु मैले, हजुरहरूलाई गर्ने सहयोगहरू गर्नेछु।
हजुर, ठिकै छ, राम्रो छ। अनि एकचोटि त फेसबुकमा उसमा के भन्छ तपाईँको टिकटकमा नै देखे हो, देख्न त
हो त्यो टिकटकमा त मैले नम्बरै छोडिदिएको हुन्छु त मैले।
हो। पछि फेरि अब कता हो के हो भन्ने कुरो त्यति थाहा थिएन नि त हामीलाई।
हजुर
अहिले भन्न त चाहिँ त्यहाँभित्र पनि हस्पिटलभित्र पनि भन्नुभएको थियो यस्तो यस्तो सुविधा छ अरे भन्ने कुरा गर्नुभएको थियो होइन।
हजुर हजुर।
अब कता हो के हो, अब नम्बर सम्बर पनि छैन होइन। नम्बर सम्बर भएको अझ नि फोन गरौँ यसरी यस्तो हुनु रहेछ भन्ने हुन्छ।
हजुरहरूले जुन त्यो टिकटकमा भिडियो हेर्नुभयो नि, मैले टिकटकमा पुरै मोबाइल नम्बर त्यहाँ राखिदिएको हुन्छु।
हजुर हजुर हजुर।
टिकटकमा मेरो त्यहाँ बायोमा गएर कल भन्ने अप्सनमा दाब्नु भयो भने त्यहाँ मेरो नम्बर अटोमेटिक पनि आउँछ त्यहाँनिर।
ए
त्यस्तो पनि गरिदिएको छु
हामीले त उहाँको अस्ति युट्युब पनि हेरिसक्यौँ, युट्युब च्यानल नि छ, हेरिसक्यौँ हामीले अस्ति
ए
मैले। अनि युट्युबतिर पनि हालिरहेको हुन्छु मैले।
अटो त यही हो क्या हो अटो।
युट्युबमा हालिराख्नुहुन्छ।
अनि के अधिकारी थियो के?
भन्नलाई हरि
आकाश अर्याल हो मेरो नाम चाहिँ।
आकाश अर्याल उहाँको।
ए
नै अघि पनि म बस्दै झर्ने बित्तिकै उहाँलाई खोजिरहेको थिएँ क्या,
ए
म चाहिँ आफै बसमा गएर बिरामीहरू खोज्छु क्या।
त्यहाँ खोजिरहेको थिएँ,
ए
खोज्नु भएको थियो। म यता पम्पतिर बसेँ, पिसाब फेर्न आएको थिएँ मलाई, म त पम्पतिर गएँ। अझ जब यता आएर नि उहाँलाई देखिहालेँ कि, मैले उहाँलाई चाहिँ खोजिरहेको थिएँ, पर्खिरहेको थिएँ।
उहाँको बिरामी अहिले हस्पिटलमा हुनुहुन्छ होला सायद।
हाम्रो सुनौलबाट आएको म त।
सुनौल, सुनौल कहाँ हो?
हजुर, सुनौल किर्तिपुर।
किर्तिपुरमा पनि त हो त। अनि कति नम्बर हो र?
2 नम्बर, 3 नम्बर, वडा नम्बर 3, 2 नम्बर, 2 नम्बर।
होइन क्या, 2 नम्बर हो कि 1 नम्बर?
2 नम्बर।
2 नम्बर कहाँनिर र? किर्तिपुरको त म सबैलाई चिनेछु त यार, लगभग लगभग।
हाम्रो उसलाई चिन्नुभयो के अरे मने सारू।
मने साडु।
बित्नु भयो कि उहाँ पनि।
अब मने बिते तिमी त यतै बसिएन।
मने सारू मगर हो,
के
भोलिदेखि उता पारी हुनुहुन्छ। उहाँको माइजूलाई हो कि, मेरो माइजूलाई हो खास पुल पारी जुन हुनुहुन्छ नि त्यो उसहरू भरतहरूलाई चिन्नुहुन्छ नि, उहाँको अगाडिको घर चाहिँ मगरको।
ए अँ ए अँ, त्यो बुढी बुढी आमा हुनुहुन्थ्यो है।
मेरो हजुरआमा आफ्नो
ए
माइजूलाई लिएर आएको अस्ति मैले।
त्यही होला कि त्यो उसले त्यहाँ के उसले के भन्छ अरे, नम्बरेको बुढी के बरबट्टीको, तिनले भन्थे कि किर्तिपुरको नि एकजना अझै आउनु भएको भन्थे कि, त्यही होला सायद।
हो, हामी जो
ए
ल हजुरहरू छिमेकी छिमेकी पनि भेट हुनुभयो है।
त्यहीँनिर होइन, मैले भाइलाई देखेँ जस्तो त कता कता लाग्छ मलाई।
सँगै।
म 2 नम्बरको त फेरि म
मैले त फेरि
पुल्चोकबाट मात्रै लिएर जाने हो।
ए
हजुर
अनि 10 बजेपछि चाहिँ अब हजुरहरूले फोन गरेर बोलाउनु भयो भने चाहिँ अब 10 बजेभित्रमा पनि यताबाट आउँदाखेरि त भाडा लाग्यो हेर्नु अङ्कल होइन।
हजुर,
मैले उताबाट लिएर आउने मात्रै फ्री सेवा हो। अब अरूलाई दिने भाडा मलाई दिन चाहनुहुन्छ भने फोन गरेर बोलाउन
होइन होइन, त्यो त एकदमै हो नि।
होइन, त्यो त भइहाल्छ नि, किन नहुने र, होइन त, धेरै राम्रो हो नि।
हजुरले हेल्प गर्नुभएको त हजुरलाई दिँदा के भयो त?
किन भन्दा हजुरहरूले फोन गरेर बोलाउनु भयो भने त्यो पनि एउटा सहयोग नै हो के।
हो
किन भन्दा 10 बजेपछि कमाएको पैसाले नै मैले तेल हालेर भोलिपल्टको लागि फ्री सेवा गर्ने हो नि त।
हजुर।
त्यहीँबाट कमाइ भएन भने त मलाई पनि गाह्रै पर्छ नि तेल हाल्नलाई।
होइन, त्यो पनि पहिलो कुरा त्यो पनि भयो।
हजुर हजुर।
दोस्रो कुरा यसरी सेवा गर्नु भने हस्पिटलबाट पनि तपाईँलाई हुने राहतहरू हुन्छ फेरि के, किनकि अब हुन त नहोला हजुर प्याले नै हुनुहुन्छ होला होइन।
अब खोइ केही पनि नहुँदो रहेछ। हजुर।
यहाँ अब यो हस्पिटल सञ्चालन गर्ने, यो सञ्चालन गर्ने कुन पार्टीको डिल छ त्यो अनुसारले हो नि त हुने त। अहिले त अब एनी how पैसा कमाउँछ, यहाँभित्र राजनीति बहुत चल्छ, यहाँ हडताल किन भइरहन्छ त्यो कुरा त हामीलाई सबै थाहा छ।
त्यही त।
तर के गर्ने, मजबुरी छ, अब बिरामी छ, अब बोल्न
अस्ति पनि म आएँ, अब यहाँ गैँडाकोट आएपछि बल्ल थाहा भयो मलाई डक्टरको हडताल छ भनेर, फेरि रिटर्न गएँ म।
ए ए
अब क्यान्सरै लाग्यो भने त अब 2 लाख, अब यहाँ त 1 लाख मात्रै दिँदो रहेछ होइन। हाम्रो उता 5 नम्बर प्रदेशले त अब 2 लाख दिन्छ, प्रदेशले उसले 1 लाख
2 लाख दिन्छ प्रदेश,
नगरले
दिन्छ।
नगरले 5, नगरले चाहिँ नै न उसले
1 लाख, नगरले 1 लाख दिन्छ, अनि प्रदेशले 2 लाख दिए।
फेरि वडाले फेरि महिनाको 5000 भन्ने सुनिरहेको थिएँ।
त्यो त भत्ता हो।
त्यो त भत्ता हो।
कुरा के
ठिकै छ, हजुरहरूसँग गफ गर्दै गर्दै पनि क्यान्सर अस्पताल आइपुग्यौँ।
हजुर,
हजुर।
थाहा नै हुँदैन कि यसरी गफ गर्दै आयो भने होइन। त्यही भएर बिरामीहरूसँग चाहिँ म यसरी नै गफ गर्दै आइरहेको हुन्छु कि।
अनि ठिक हो नि त, राम्रो हो।
ठिकै हो, राम्रो। हजुरको घर कता? यतै
मेरो घर चाहिँ ठोरी हो अङ्कल, ठोरी
रोटी
थोरै।
पर्सा जिल्ला।
ए थोरी हो, ए पर्छ।
हजुर, पर्सातिर ठोरी हो।
पर्सातिर? ए
अहिले चाहिँ यहीँ भरतपुर 16मा नि मेरो घरै हो यहीँ। अहिले चाहिँ म भरतपुर 16मै बसोबास छ।
ए
ठिक छ ठिक छ, खुसी लाग्यो।
ल हजुरहरूसँग भेटेर पनि गफ गरेर मलाई पनि एकदमै खुसी लाग्यो होइन।
ल, हस् हस्
ल राम्रोसँग उपचार गराउनुहोस्
हस्।
हस्, धन्यवाद छ हजुरलाई धेरै धेरै।
ल त अङ्कल।
सधैँ आउँदा सम्झिराख्नु।
होइन,
यतातिर केही आपत पऱ्यो भने फोन गर्नु न हजुरहरूलाई, मैले आफ्नो तर्फबाट गर्न सक्ने सहयोग गर्नेछु।
हुन्छ।
ल ल ल ल, धेरै धेरै।
र तपाईँलाई पनि भगवान्ले आशीर्वाद दिउन् कि त्यो सहयोग गरे बापत तपाईँलाई पनि अलि ठुलै मान्छेसँग लिङ्क राख्नुभयो भने डोनेसन यहाँ बढी आउँछ।
हस् ए
आउँछ आउँछ आउँछ।
हस् हस् त
हुन्छ अङ्कल, हस् ल ब्रदर ल। क्यान्सर अस्पताल पुऱ्याएर म चाहिँ अब फर्किँदैछु। यतिखेर आएर घडी हेर्दाखेरि चाहिँ बिहानको 10 बजिसकेको रहेछ। अब चाहिँ म खाना खान पनि जान्छु। हजुरहरू सबैजनाले भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सबै क्यान्सर बिरामीहरू सामु पुगोस्। हस् त धन्यवाद। लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त। आजको लागि चाहिँ बाई बाई गाइज।